यहाँ के नाम हो तिम्रो?
मोहम्मद सलमान।
अनि यहाँ तिमीले यो झाडु लगाउन कसले बनायो?
सरले।
तपाईँ मसँग आउनुहोस्। अहिले यो कुन विषय यहाँ चलिरहेछ, पढाइराख्नु भएको छ?
विज्ञान।
अनि यहाँ चाहिँ तपाईँ क्लासमा बच्चाहरूलाई पढाइराख्नु भएको छ, अनि उहाँ चाहिँ भाइलाई यो झाडु दिएर त्यहाँ चाहिँ झाडु लगाउन कसले भन्यो? अहिले जुन तपाईँ लेख्नुभयो नि, यसमा चाहिँ तपाईँले दुई तिनवटा ठुलो मिस्टेक गर्नुभएको रहेछ। अब त्यो मिस्टेक कहाँ गर्नुभएको रहेछ एकपल्ट पत्ता लगाइदिनुहोस् त। तपाईँ आफै पत्ता लगाउनुहोस् कहाँ मिस्टेक गर्नुभएको छ भनेर। ठिक छ म्याम? ठिक छ? ल अब म भन्दैछु है। वैशाखको स्पेलिङ म्यामले लेख्नु भएको रहेछ। म्यामले भनिराख्नु भएको चाहिँ मिस्टेक होइन।
सयो थुङ्गा फुलका हामी एउटै मलय नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले शोषण तर अटल।
यहाँ चाहिँ सबै किसिमको मरमसालाहरू राखिएको छ जुन कि तरकारी बनाउन काम लाग्छ। शिक्षक शिक्षिकाहरूले चाहिँ यो विज्ञान प्रयोगशालामा आएर त्यो सब्जी बनाउनलाई एक्सपेरिमेन्ट गर्नुहुन्छ, कुन चाहिँ सब्जी बनाउँदा कति मसाला हाल्दा, कति पानी दिँदा, कति तेल दिँदा त्यो तरकारी त्यो सब्जी मिठो हुन्छ भनेर। कति कक्षामा पढ्नुहुन्छ?
4।
किताब पढ्न आउँछ तपाईँलाई? किताब पढ्न आउँछ तपाईँलाई? तपाईँलाई आउँछ बहिनी? तपाईँलाई किताब पढ्न आउँछ?
नुसरत परवीन।
किताब पढ्न आउँछ तपाईँलाई?
अलिअलि हुन्छ।
सम्मा खातुन।
तपाईँले किताब पढ्न आउँछ? यो शौचालयको अवस्थामा देखाउन चाहन्छु, यसरी हेर्नुहोस्, यो शौचालयहरूको अवस्था यस्तो रहेको छ। तपाईँहरूको साइन्स ल्याब छ यहाँ? तपाईँहरूले साइन्स ल्याब कहिलेदेखि छिर्न पाउनु भएको छैन? अहिले कुन विषय पढिराख्नु भएको छ बहिनी?
विज्ञान।
विज्ञानलाई इङ्ग्लिसमा के भन्छ?
साइन्स।
स्पेलिङ भन्नु त।
SINCE।
SINC।
र 24 थान कम्प्युटरमा चाहिँ 7 थान कम्प्युटर चलिरहेको छ, सञ्चालनमा छ भने बादबाँकी चाहिँ सबै बिग्रिएको अवस्थामा छ। र यो आजदेखि होइन, आज चाहिँ 1.5-2 वर्षदेखि बिग्रिएको अवस्थामा छ अन्य कम्प्युटरहरू।
महदेवा गाउँपालिका अन्तर्गतको जति विद्यालय छ त्यसको अवस्था यही स्थिति छ।
विद्यालयमा रहेको व्यथितिहरू तपाईँ छिटै समाधान गर्नुहुन्छ भन्ने प्रतिबद्धता गर्नुहोस्।
एकदम यो लगभग चाँडै म समाधान गर्छु। यो समिति बोलाएको छु मैले।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी चाहिँ छड्केको क्रममा सप्तरीको महदेवा गाउँपालिका वाडा नम्बर 3 स्थित रहेको श्री द्वारिका श्री लाल सातनी यादव माध्यमिक विद्यालय बतनामा छौँ यति बेला हामी। र यति बेला हामी चाहिँ यो विद्यालयको अवस्था, यो विद्यालयको व्यथिति, यो विद्यालयको व्यवस्था र शिक्षाको अवस्था हामी देखाउनेछौँ। यहाँ के नाम हो तिम्रो?
मोहम्मद सलमान हो। मोहम्मद सलमान।
अनि यहाँ तिमीले यो झाडु लगाउन कसले बनायो?
सरले।
कुन सरले?
रामजी सरले।
यहाँ काँसहरू छैन झाडु लगाउनलाई?
छैन।
हो? कुन सरले? तपाईँ यहाँ आउनुहोस्, तपाईँ मसँग आउनुहोस्। सर एकछिन आउनु मिल्छ हजुर? एकछिन यहाँ आइदिनुहोस् तपाईँ। सर यहाँ आइदिनुहोस् प्लिज। यो कति कक्षा हो? 5 कक्षा। यो ए यहाँ आइदिनुहोस्, तपाईँको परिचय भन्नुहोस् त हजुर।
मेरो नाम रामजी यादव, म प्रावि शिक्षक हुँ, मेरो घर बतना हो।
अहिले यो कुन विषय यहाँ चलिरहेछ, पढाइराख्नु भएको छ?
विज्ञान।
विज्ञान पढाइराख्नु भएको छ। अनि यहाँ चाहिँ तपाईँ क्लासमा बच्चाहरूलाई पढाइराख्नु भएको छ, अनि उहाँ चाहिँ भाइलाई यो झाडु दिएर त्यहाँ चाहिँ झाडु लगाउन कसले भन्यो?
झाडु होइन, झाडु विद्यार्थीहरूबाट हामी के गर्छौँ, पालो सिस्टमले लगाएछु।
यहाँ काँसा छ कि छैन सर?
काँसा त छ, काँसा एक्लैले भ्याउन सक्दैन।
होइन त, काँसा छैन भने अर्को नियुक्ति गर्नुहोस् न। यसरी कलम समात्ने हातमा यसरी झाडु दिइराख्नु भएको छ, यो तरिका भयो तपाईँहरूको?
झाडु यसो हो कि हामीले यो पढाइको बेलामा होइन, क्लास चल्नुभन्दा 15 मिनट अगाडि नै सफा गराउन विद्यार्थीहरूबाटै लगाउँछु, तर आज ढिलो भयो, त्यो उसले यसले गर्दै थियो। हुन्छ, हुन्छ।
आजदेखि हुनु भएन सर। उहाँहरू यहाँ पढ्न आउँछ, झाडु लगाउन आउँदैन सर।
यो कुरा हजुरले एकचोटि हाम्रो प्रसँग पनि भनिदिनु होला।
म भन्छु, म स्योर भन्छु सर, म भन्छु, म सरलाई पनि भन्छु, प्रधान अध्यापकज्यूलाई पनि भन्छु। यसरी तपाईँहरू देख्नुहोस्। के नाम हो बाबु तपाईँको?
मोहम्मद सलमान।
मोहम्मद सलमान। कति कक्षामा पढ्नुहुन्छ?
5।
पाँचमा। 5 कक्षामा पढिराख्नु भएको छ। अब कलम समात्ने हातमा यसरी हेर्नुहोस्, झाडु दिनुभएको छ उहाँलाई सरहरूले यहाँ झाडु लगाउन। मलाई थाहा छ विभिन्न प्रश्नहरू उब्जिन सक्छ, उठ्न सक्छ कि भएन विद्यार्थीले क्लास सफा गर्नुपर्छ भनेर। यहाँ चाहिँ क्लास चलिरहेको छ नि, त्यो भाइ यहाँ झाडु लगाइराख्नु भएको थियो। May I come in sir? Thank you. ल सबैजना बस्नु। यो कति कक्षा हो सर? तपाईँको परिचय पाउनु हजुर।
मेरो नाम सञ्जय कुमार मण्डल, चाहिँ अगिनसार कृष्णा सबरन गाउँपालिका वार्ड नम्बर 4। यो स्कुलको म प्रावि तृतीय श्रेणी, म अहिले कक्षा 4 मा पढाइरहेको छु म्याथ विषय।
म्याथ विषय पढाइराख्नु भएको छ। त्यो कक्षा 4 हो कि सर?
कक्षा 4।
त्यहाँ चाहिँ 6 लेखिएको छ फेरि।
यो त पहिला चाहिँ 6 क्लास थियो, अहिले चाहिँ क्लास यो यताउता गरेर चाहिँ योलाई अब करेक्सन गर्नुपर्छ।
तपाईँको विद्यालयको विषयमा यो शिक्षाको अवस्था भन्दाखेरि कस्तो रहेको छ?
शिक्षाको अवस्था भन्दाखेरि सामान्यतया चाहिँ अरू विद्यालयको तुलनामा हाम्रो विद्यालयको शिक्षाको स्तर राम्रो छ।
एक दुईवटा बच्चा भाइ बहिनीहरूसँग सर केही सामान्य प्रश्नहरू गरौँ?
हुन्छ सर, हुन्छ।
हो, के नाम हो?
सतरङ्ग कुमार 4।
कति कक्षामा पढ्नुहुन्छ? किताब पढ्न आउँछ तपाईँलाई? आउँदैन। तपाईँको के नाम हो भाइ?
साकिर।
4 कक्षामा पढिराख्नु भएको छ। किताब पढ्न आउँछ तपाईँलाई? आउँदैन। तपाईँहरूलाई आउँछ है? तपाईँलाई आउँछ बहिनी? तपाईँलाई किताब पढ्न आउँछ? आउँदैन। तपाईँले किताब पढ्न आउँछ? तपाईँले किताब पढ्न आउँछ? तपाईँले किताब पढ्न आउँछ? हो, आउँछ। ल अलिकता त्यसो किताब पल्टाउनुहोस् त यहाँ। ल यो पढ्नु त।
आया र उनको साथीहरूले
ल भयो, छोडिदिनु।
सेलुटा।
तपाईँलाई आउँछ? आउँछ कि आउँदैन? किताब पढ्न आउँछ? आउँदैन। तपाईँलाई आउँछ बहिनी? आउँछ?
आउँछ।
त्यहाँ पढ्नुहोस् त हजुर। होइन, त्यो माथिको
गहिरो कार्य गर्ने, गृह कार्य
गृह कार्य हो गर्न
गर्न लागेको समय, घन्टा, मिनट, पटासमा।
फुटसलमा हो। ल ठिकै छ। तपाईँलाई आउँछ? आउँदैन। तपाईँलाई आउँछ बहिनी किताब पढ्न? तपाईँलाई आउँछ? आउँछ। ल एकैछिन म तपाईँसँग सोध्छु। तपाईँलाई आउँछ? ल यहाँदेखि पढ्नु तपाईँ, यहाँ पढ्नु। यो यतादेखि आउँदैन है बहिनी। ल बस्नु बस्नु बस्नु। तपाईँलाई आउँछ?
आउँछ।
आउँछ। ल यहाँ पढ्नु त। ल यो पढ्नु।
रतन राज्य माध्यमिक विद्यालयमा 2076 माघ महिनामा 2 हप्ता 4 दिन।
ल भयो, बस्नु बस्नु बस्नु। यहाँहरूलाई जानकारी गरौँ, यो चाहिँ कक्षा 4 हो होइन सर? कक्षा 4 हो र यो कक्षा 4 मा चाहिँ मैले प्रश्न अब गर्नै चाहिनँ कुनै विद्यार्थीसँग, र मैले ती प्रश्न यहाँ भाइ बहिनीहरूसँग सोधेँ, किताब पढ्न आउँछ र यसमा यो 4 कक्षामा चाहिँ अधिकांश भाइ बहिनीहरूले चाहिँ हात उठाउनु भयो र एक दुईजनालाई किताब पढ्न पनि लगाए र उहाँहरूले चाहिँ पढ्न सक्नु भएन। यो सबभन्दा ठुलो समस्या हो हाम्रो सामुदायिक विद्यालयको, यो दुर्भाग्यको कुरा हो। सर, के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँ?
यो विषयमा भन्न खोज्दाखेरि यहाँ चाहिँ के छ सर, विद्यालयको यो विद्यार्थीहरू जुन छ नि कन्टिन्युटी छैन क्या। अब 2 दिन आउँछ, फेरि बिचमा 2-3 दिन ग्याप हुन्छ, फेरि 2 दिन आउँछ, फेरि 2-3 दिन ग्याप हुन्छ। यो कारणले विद्यार्थीहरूलाई चाहिँ पढ्नमा अलिक समस्या भइरहेछ।
हजुर, अनि
यो क्लासमा 65 जना विद्यार्थी छ, लगभग लगभग चाहिँ जति 40 जना विद्यार्थी प्रेजेन्ट हुन्छ, 20 जना फेरि अर्को दिन अरू विद्यार्थी आउँछ, फेरि बिचमा 2-3 दिन एब्सेन्ट हुन्छ।
हजुर
त्यस्तो समस्या, घरको वातावरणको समस्याले पनि यहाँ चाहिँ।
दर्शकबिन, यति बेला हामी कक्षा 4 मा थियौँ। यो चाहिँ कति कक्षा हो? सर कति कक्षा हो? गुड मर्निङ सबैजनालाई। ल बस्नु सबैजना। तपाईँको परिचय भन्नु न।
मेरो कृष्णदेव यादव, राजविराज 11, यही स्कुलको निमावि टिचर, साइन्स टिचर।
अहिले चाहिँ कुन विषय तपाईँलाई पढाइराख्नु भएको छ?
मैले साइन्स।
तपाईँको बच्चाहरूसँग सर एक दुईवटा प्रश्न गरौँ?
सोद्धा हुन्छ।
म एक दुईवटा प्रश्न गरौँ तपाईँसँग? हो, अहिले कुन विषय पढिराख्नु भएको छ बहिनी?
विज्ञान।
विज्ञानलाई इङ्ग्लिसमा के भन्छ? हजुर ठिक छ। तपाईँलाई आउँछ?
हो।
के भन्छ?
साइन्स।
तपाईँलाई आउँछ?
साइन्स।
स्पेलिङ भन्नु त। ल यो पट्टि देखाउनुहोस् त। तपाईँको के नाम हो?
अमृत कुमार राम।
अमृत कुमार राम। कति कक्षामा पढ्नुहुन्छ?
6।
6 कक्षामा।
यस।
तपाईँको उहाँ साथीलाई मैले सोधेँ साइन्सको स्पेलिङ भन्नु, तपाईँलाई आउँछ?
आउँछ।
आउँछ? तपाईँलाई आउँछ?
यस।
हो? तपाईँलाई आउँछ? सबैलाई आउँछ? हो? ल तपाईँ भनिदिनुहोस् त साथीहरूलाई।
SISINCE।
ल भन त।
SINC।
तपाईँको साथीले सही भन्नुभयो?
होइन।
तपाईँको साथीले सही भन्नुभयो गलत भन्नुभयो?
गलत।
के नाम हो तपाईँको बाबु?
प्रदीप यादव।
प्रदीप यादव। तपाईँको के नाम हो?
Shivnandan Khang.
Shivnandan Khang. तपाईँलाई आउँछ?
Yes sir.
ल भन्नु तपाईँ।
SCIENC।
ल बस्नु सर, एकछिन यहाँ आइदिनुहोस्।
म हजुर।
हजुर, यहाँ चाहिँ अधिकांश भाइ बहिनीहरूलाई त्यो 6 क्लासमा पढिराख्नु भएको छ, तर 6 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यतिको कमजोर पनि हुनु सर, यो चाहिँ एउटा दुर्भाग्यको नै कुरा हो।
हजुर हुन्छ हजुर। अब यो समुदायको अब भन्नु उनीहरूको आफ्नै परिवेश हुन्छ, कहिले नआउन पनि सक्छ, रेगुलर स्कुल नआएर पनि यस्तो भएको हो। हामी त अब कोसिस गरि नै रहेछौँ सबै। अब तपाईँहरू हेर्नुहोस्, ड्रेसमा छ, टाई ब्याच बेल्ट लगाएका छन्, जे साथीहरू छन् भाइ बहिनीहरू राम्रै छन् मलाई जस्तो लागिरहेको छ।
हजुर, होइन अझै सर मेहनत गरिदिनुहोस् ताकि यो भाइ बहिनीहरूको भविष्य अन्धकारतिर नजाओस्।
मेरो तर्फबाट त कुनै कमी छैन के। बिहान पनि हामी क्लास लगाइरहेछौँ, कोचिङ चलिरहेछ हाम्रो यहाँ 7, 8, 9, 10 पुरा एकदमै।
हजुर, किनभने सर अहिलेको करार शिक्षकमा जुन व्यक्तिहरूको नियुक्ति भएको छ नि, तै पनि अब बुझ्नुहुन्छ, तपाईँको पनि मनमा छ तर भन्न सक्नुहुन्न, किनभने एउटा शिक्षक हुनुहुन्छ।
हजुर
अधिकांश पैसाको चलखेल पावर पहुँचको भरमा नियुक्ति गरिएको छ, शिक्षाको मोरल डाउन गरिएको छ, शिक्षाको स्तर खस्काइएको छ, हो कि होइन हजुर?
हजुर हजुर, त्यो त हो।
त्यही भएर हामी यो माइक लिएर क्यामेरा लिएर सबै विद्यालयमा छिर्छौँ।
ल धन्यवाद छ हजुरलाई, तपाईँलाई यस्तो गरिरहेकोमा मलाई एकदमै गौरव छ। सबै स्कुलले पनि यसबाट शिक्षा लिन्छन् र राम्रो गर्छ भन्ने मलाई लागेको छ।
हजुर, हस्, thank you sir,
धन्यवाद।
good morning. बस्नु सबैजना। ल दर्शकबिन जानकारी गरौँ, यति बेला हामी कक्षा 7मा छौँ र साँच्चीकै विद्यालयको कक्षा कोठामा अनुगमन गर्दाखेरि मलाई पनि एकदमै खुसी लागिरहेको छ, किनभने जसरी उहाँहरूको चाहिँ मैले ड्रेस हेरेँ र एउटा जसरी अनुशासनमा उहाँहरू चाहिँ बसिराख्नु भएको छ। 7 कक्षा हो, कुन विषय पढिराख्नु भएको छ?
इङ्ग्लिस।
किताब पढ्न आउँछ तपाईँहरूलाई?
हो।
हो, तपाईँलाई आउँछ?
हो।
हो, ल अलिकति पढ्नुहोस् त तपाईँहरू।
A bird came down the walk.
ल एकैछिन बाबु, तपाईँ एकछिन, ल तपाईँ एकछिन, उहाँलाई पढाउनु दिनु।
I could not see, now I can. I would not listen, now I will. He may seem happy, but he might be sad.
हजुर,
You ought to be kind. You should.
ल बस्नु तपाईँ भन्नु त।
A bird can come down the walk. A bird come down the walk. He did not know. I say he beat an angle worm is helpless and at the fellow row and them.
ल बस्नु तपाईँ। तपाईँहरूलाई आउँछ है? तपाईँलाई आउँछ? के नाम हो तपाईँको?
अफरोज।
हजुर, कति कक्षामा पढिराख्नु भएको छ?
अफरोज। 7।
7मा। अहिले कुन विषय पढिराख्नु भएको छ?
इङ्ग्लिस।
इङ्ग्लिस विषय। एउटा प्रश्न गरौँ, what is noun? सरले सिकाउनु भएको छ? What is noun सिकाउनु भएको छैन? ल बस्नु तपाईँ। तपाईँको के नाम हो भाइ?
मिथिलेश कुमार शाह।
तपाईँले आउँछ? What is noun? 7 कक्षामा पढिराख्नु भएको छैन?
Yes.
आउँदैन? ल बस्नु। तपाईँले आउँछ? ल भन्नु।
The name of person, place, thing or idea is called noun.
ल बस्नु तपाईँ। ल तपाईँ आउँछ? ल भन्नु अलिकति जोडले, सबै क्लास सुन्ने गरी।
Noun is the name of person, place, anything is idea. Noun.
तपाईँले आउँछ बहिनी? किताब पढ्न आउँछ? के नाम हो तपाईँको?
गुडिया कुमारी यादव।
किताब पढ्न आउँछ?
इङ्ग्लिस किताब आउँदैन।
इङ्ग्लिस किताब आउँदैन पढ्न? ल बस्नु। तपाईँलाई बहिनी
जानकी कुमारी शर्मा।
किताब पढ्न आउँछ?
जोड्ने बोल्ने
आउँदैन?
नेपाली।
ल बस्नु, ठिकै छ। के नाम हो बहिनी तपाईँको?
पुष्पा कुमारी शाह।
तपाईँले किताब पढ्न आउँछ?
अच्छा।
आउँछ? ल पढ्नु त अलिकता।
Good morning John, I am Mike. Good morning, how are you? Good.
ल बस्नु तपाईँ बस्नु। बहिनी तपाईँको के नाम हो?
Ranjana Kumari Mukhiya.
हजुर, किताब पढ्न आउँछ तपाईँलाई?
Ranjana Kumari Mukhiya.
हो, ल पढ्नु त।
Had do don't clean you must you.
What doesn't kill you?
What doesn't kill you?
ल बस्नु, तपाईँ पनि बस्नु, बस्नु बस्नु बस्नु।
Must.
तपाईँहरूलाई आउँछ बहिनी? के नाम हो तपाईँको?
मास्क खोलिहाल्ने, मास्क खोलिहाल्ने।
नुसरत परवीन।
के नाम हो?
नुसरत परवीन।
किताब पढ्न आउँछ तपाईँलाई?
अलिअलि हुन्छ।
ल बस्नु बस्नु बस्नु। के नाम हो बहिनी तपाईँको?
सम्मा खातुन।
तपाईँले किताब पढ्न आउँछ? आउँदैन? तपाईँको परिचय पाउँ।
मेरो नाम Anand Kumar Shah.
हजुर,
I am from Siraha and been teaching here for 7 years.
अलिअलि समस्या छ सर, यसलाई चाहिँ सुधार गर्नु होला, सुधार गरिदिनु होला।
एकदम सर, हामी सर प्रयासरत छौँ सर, एकदम सर।
होइन, किनभने
मतलब यहाँ पनि अलिअलि देखियो, म पनि सुने, हजुर पनि सुन्नुभयो होला। सुधारको सर अति आवश्यकता छ यसमा सर। विद्यार्थी, टिचर र गार्जेन सम्पूर्णको चाहिँ
योगदान हुनु पऱ्यो कि, र समाजको पनि हुनु पऱ्यो, अनि मात्रै शिक्षा सुधार हुन्छ सर। अथवा हाम्रो टिमलाई विद्यार्थीको गार्जन र समाजले साथ दिनु पऱ्यो।
एकदम
बच्चाहरू टाइममा आउँदैन अथवा होमवर्क पुरा गर्दैन, तपाईँले चेक गर्न सक्नुहुन्छ, हरेक बच्चालाई 7टा कपी नहोला, तपाईँले चेक गरेर हेर्नुहोस् सबैलाई कि व्यक्तिगत रूपमा हरेक विषयको कपी छ कि छैन सोध्नुहोस्, नहोला। त्यो कमजोरी हाम्रो होइन कि, त्यो कमजोरी गार्जनको हो। बच्चा गाउँघरमा स्कुल टाइम बाहेक खेलेको छ कि, कुच्चा खेलेको छ कि, तास खेलेको छ कि, त्यो जिम्मा फेरि हाम्रो होइन है, त्यो जिम्मा समाजको हो, त्यो जिम्मा छिमेकको हो, त्यो जिम्मा त्यो स्कुल
हजुर, यहाँ चाहिँ सबै अभिभावकले पनि एक्टिभ हुनुपर्छ, अभिभावकले ध्यान दिनुपर्छ।
हुनु पर्यो।
जसरी उहाँ सरले भन्नुभयो, सर thank you है, जसरी उहाँ सरले चाहिँ हामीलाई भन्नुभयो कि होइन गार्जनले अभिभावकले चाहिँ उहाँहरूमाथि चाहिँ ध्यान दिनै पर्ने हुन्छ र त्यो एकदम जायज कुरा हो। हामी एसईको समयमा के हेर्छौँ भने ती विद्यार्थी भाइ बहिनीको गार्जनहरू त्यहाँ एसईको सेन्टरमा गएर बसेर मेरो विद्यार्थी कसरी पास हुन्छ, कसरी उहाँहरूलाई चाहिँ चिट दिनुपर्ने हुन्छ, त्यो अवस्था कसरी आउँछ त? यदि हामीले अहिले विद्यालय सञ्चालनको बेलामा, कक्षा सञ्चालनको बेलामा यदि अनुगमन गरे भने, अभिभावकहरूले अनुगमन गर्नुभयो भने सायद एसई परीक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई उहाँको अभिभावकहरूले ती सेन्टरमा गएर परीक्षासम्म सायद बस्नुपर्ने अवस्था आउँदैन होला। बाल विकास हो। कतिजना विद्यार्थी भाइ बहिनीहरू छ यसमा? हजुर 26 जना छ। तपाईँको परिचय पाउनु।
मेरो नाम अमूली देवी यादव, बाल विकासको शिक्षिका, घर बतनाहा, वार्ड नम्बर 3।
यो चाहिँ बच्चा यी भाइ बहिनीहरूलाई यो कति कक्षा, एक कक्षा हो कि बाल विकास नै हो?
बाल विकास।
यहाँ के के पढाउनुहुन्छ?
ABCD 1 2 अ आ स और 1 2 ABCD।
त्यो बाल विकासमा त म्याडम त्यो बच्चाहरूलाई गीत सङ्गीतको माध्यमले पढाउनु पर्ने हुन्छ।
हाँ, गीत सङ्गीतको माध्यम अथी सयो थुङ्गा फुल्का सयो थुङ्गा फुल्का हामी एउटै मलय नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कुन गीत गाउनुहुन्छ? ल गाइदिनुहोस् सही थुङ्गा। तपाईँलाई धेरै धेरै धन्यवाद छ है म्याडम। पढाउनलाई त्यो खेलकुदको सामग्रीहरू तपाईँले उपलब्ध गराएको छ कि छैन?
छैन।
उपलब्ध गराएको छैन?
छैन।
तपाईँले त गाह्रो हुँदै होला त्यसो भए म्याम है?
छैन, अब दिएको छैन त हम क्या नै दिएको छ।
कतिको समस्या भइरहेछ?
समस्या भए खेलकुदको सामग्री छैन, और सामान सब त पढाउनुले त दिन्छ चक डस्टर, आ अथी खेलकुदका सामग्रीहरू छैन, कहै छै दिन्छु दिन्छु, कहिले दिन्छु। के के समस्या खेल्ने बच्चाहरूको लागि अथीहरू नै छ, सामानहरू सामग्री सब छैन, इसलिए बच्चा सब हरान गर्छ, ई गर्छ ऊ गर्छ, छोट बच्चा सब त बहुत हरान तरान करै छै, सएह सबके समस्या होइ छै बच्चाके खेलबैके लागि।
तपाईँ यो विद्यालयमा कति दिनदेखि पढाइराख्नु भएको छ म्याम?
हम 2060 साल
2060 सालदेखि नै अहिलेसम्म पढाइराख्नु भएको छ? यो चाहिँ त्यति बेला तपाईँले यो बाल विकासकै लागि नियुक्ति गरिएको थियो कि अन्य
बाले विकासको लागि?
बाल विकासको लागि? हस्, धन्यवाद छ यहाँलाई है, thank you. यो विद्यालयमा रहेको यति बेला हामी कम्प्युटर ल्याबमा आएका छौँ। यहाँ चाहिँ कम्प्युटरहरू हेर्दाखेरि अब अवस्था हेर्दाखेरि यो सबै बन्द छ भनेर हामी बुझ्न सकिन्छ यहाँबाट देखेर। सर यो कम्प्युटर सबै सञ्चालनमा छ? हजुर 7वटा मात्र।
7वटा।
जम्मा यो कति थान कम्प्युटर छ यसमा?
24।
24 थानमा सञ्चालनमा कति थान छ?
7।
7 थान मात्र। तपाईँको परिचय पाउनु हजुर।
म अमित कुमार राउत, म एक साइन्स टिचर।
अनि यहाँ चाहिँ अरू त्यो बिग्रिएको कम्प्युटरहरू सर किन बनाउन दिनु भएन?
अब टिचरले भनेको त प्रशासनलाई हो, प्रशासनले गर्ने हो।
हजुर,
बारम्बार चाहिँ भनिरहेछ त भनिरहेको छैन।
यो कति दिनदेखि बन्द छ कम्प्युटरहरू?
कम्प्युटर त 7वटा चलिरहेछ,
होइन, त्यो अन्य जुन बिग्रिएको छ त्यो
बिग्रेको त लगभग 1.5-2 वर्षदेखि चलेको छैन।
2 वर्षदेखि?
योभन्दा पहिला पनि आएको थियो, बनेको छैन अहिलेसम्म।
हजुर। ल यहाँ हामी देखाउँ, हामीलाई शङ्का लागेकै थियो कि यो कम्प्युटरहरू बिग्रिएको अवस्थामा छ भनेर, र जसरी यहाँ चाहिँ जुन अवस्थामा राखिएको छ कसैले पनि सजिलै मूल्याङ्कन गर्न सक्छ कि यो कम्प्युटरहरू चल्ने अवस्थामा छैन, बिग्रिएको अवस्थामा छ। र 24 थान कम्प्युटरमा चाहिँ 7 थान कम्प्युटर चलिरहेको छ, सञ्चालनमा छ भने बादबाकी चाहिँ सबै बिग्रिएको अवस्थामा छ। र यो आजदेखि होइन, आज चाहिँ 1.5-2 वर्षदेखि बिग्रिएको अवस्थामा छ अन्य कम्प्युटरहरू। जानकारी गरौँ, यति बेला हामी कक्षा 2 मा छौँ। तपाईँको परिचय पाउनु म्याम।
मेरो नाम मन्जु यादव, घर यही पदमा।
हजुर
म राहत प्रावि शिक्षक, राहत प्रावि शिक्षक।
हजुर, रातमा हुनुहुन्छ।
हजुर,
अनि यहाँ चाहिँ यो विद्यालयमा कति दिनदेखि तपाईँ कार्यरत हुनुहुन्छ?
म 16-17 वर्ष भयो।
16-17 वर्षदेखि। कुन विषय खास गरी पढाउनुहुन्छ?
म नेपाली
कति कक्षासम्म पढाउनुहुन्छ?
5सम्म, तर 5सम्म ऊ रुटिन हुन्छ नि सबैमा, कुनमा कुनमा छ कुनमा छैन, सबैलाई त 5सम्म हुँदैन।
5सम्म। एक दुईवटा प्रश्न गरौँ म्याम, तपाईँलाई समस्या हुँदैन भने, किनभने अब
अब के समस्या के सोध्नु नि त।
यसो गर्नुहोस् न, यो भाइ बहिनीहरूलाई चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार त्यति लेखिदिनुहोस्, हुन्छ?
शनि आइतबार। हजुर ल
ल, यसरी हामी देखाइरहेका छौँ। म्याम, यो साइडमा चैत वैशाख पनि लेखिदिनुहोस्, त्यो किन छोड्नुहुन्छ? म्याम यहाँ आइदिनुहोस् एकपल्ट। अहिले जुन तपाईँ लेख्नुभयो नि, यसमा चाहिँ तपाईँले दुई तिनवटा ठुलो मिस्टेक गर्नुभएको रहेछ।
हजुर
अब त्यो मिस्टेक कहाँ गर्नुभएको रहेछ एकपल्ट पत्ता लगाइदिनुहोस् त। तपाईँ आफै पत्ता लगाउनुहोस् कहाँ मिस्टेक गर्नुभएको छ भनेर।
अब मलाई
ल ठिक छ म्याम, ठिक छ।
हजुर ठिक छ।
ल अब म भन्दैछु है, म टिचर त होइन होइन, तर पनि म देखाउँछु। यो वैशाखको स्पेलिङ तपाईँ मजाले पढ्नुहोस् सबभन्दा पहिला।
के भयो?
यो वैशाखको स्पेलिङ ठिक छ तपाईँको?
ठिकै ए यता ऊ भयो कि ठिकै छ त।
त्यो ठिकै छ हो?
ए ल ठिकै छ, वैशाख ठिक छ। हजुर ज्येष्ठ ठिक छ।
ल, अनि यो तपाईँको यो चैत पनि गल्ती छ।
चैत्र हुन्छ, चैत्र हुन्छ,
ल म्यामले यो हेर्नुहोस्, यो वैशाखको स्पेलिङ म्यामले लेख्नु भएको रहेछ। म्यामले भनिराख्नु भएको चाहिँ मिस्टेक होइन। म म्यामसँग बढी प्रश्न पनि गर्न चाहदिनँ। उहाँले वैशाख लेख्नुभयो र बाद बाँकी यहाँ तपाईँले म देखाउँछु ज्येष्ठ, अखार, साउन, भादो, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन अनि चैत्र।
चैत्र हुन्छ।
च एकार चे अनि त्र
चैत्र छ त, छ त चियाका छ चैत्र
चैत्र हुन्छ म्याडम, चैत्र हुन्छ। अब बुझ्नुभयो, त्यहाँ पनि फेरि मिस्टेकै छ। ल अब म के भन्दिनँ, अब बढी म प्रश्न पनि गर्न चाहदिनँ उहाँहरूसँग, फेरि उहाँहरूलाई नराम्रो लाग्न सक्छ।
ठिकै छ, चैत्र
हस् म्याम, thank you है म्याम, धन्यवाद है। नराम्रो लागेको होला भने म माफी चाहन्छु है।
होइन होइन।
हामी यहाँको शौचालयहरूको अवस्था हामी यहाँ देखाउँछौँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पिसाब फेर्न आउनुहुन्छ। यहाँ यसरी हेर्नुहोस्, उहाँहरूको लागि शौचालय यसरी बनाइएको छ, निर्माण गरिएको छ। यो शौचालयको अवस्था हामी देखाइरहेका छौँ। यहाँ यसरी हेर्नुहोस्। अब म आफ्नो पछाडिको दृश्य देखाउन चाहन्छु। यहाँ यसरी हेर्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। यहाँ चाहिँ ती नानी बाबु आएर पिसाब फेर्नुहुन्छ। यो शौचालयको अवस्था म देखाउन चाहन्छु, यसरी हेर्नुहोस्, यो शौचालयहरूको अवस्था यस्तो रहेको छ है।
पानीको व्यवस्था पनि छैन सर।
योपट्टि पनि देखाइदिनुहोस्। यो हामी यति बेला शौचालयको अवस्था देखाइरहेका छौँ, तपाईँहरूले यसरी मजाले देख्न सक्नुहुन्छ। यो यति मात्र शौचालय छ कि अन्य कुनै ठाउँ कहाँ छ?
सर अरू छ सर, त्यो साइड छ, त्यो साइड छ, त्यता पनि छ।
यता गर्ल्स टोयलेट छ,
यस सर,
गर्ल्स टोयलेट छ,
अनि तपाईँहरू चाहिँ कहाँ पिसाब फेर्न आउनुहुन्छ?
यही छ,
त्यो साइड सर।
तपाईँहरूको लागि व्यवस्था छ कि छैन?
छैन सर, यता छैन।
व्यवस्था छैन। 10 मिनट कहीँ जानुपर्छ भने बाहिर जानुपर्छ,
भने घर जानुपर्छ, बाहिर जानुपर्छ,
यस सर, घर जानुपर्छ, टिफिनमा गइहाल्छु सर,
बाहिर या घर जानुपर्छ।
टिफिनमा घर गइहाल्छ, पोखरी
टिफिनमा जानुपर्छ हामीहरूलाई। त्यो सर टोइलेटको व्यवस्था पानीहरू पनि छैन, यसमा कसरी गर्छु सर त्यो टोइलेट? त्यसैले सर हामीहरू घर गइहाल्छु टिफिनमा।
टिफिनमा सर यो
तपाईँ हेर्नु नै भयो अति शौचालयको व्यवस्था कस्तो छ।
कस्तो अवस्था छ हाम्रो विद्यालयमा,
तर हेर्नुभएको छ
र अति गर्ल्स टोयलेटबाट दुर्गन्ध पनि आइरहेको हुन्छ।
हामी
हामीहरूले अति हेड सरलाई भन्छ
गर्ल्स टोयलेटको पनि अवस्था यस्तै छ शौचालयको?
त्यस्तै छ।
यस्तै छ, तर दुर्गन्ध आइरहेछ। हामीहरूलाई बस्न क्लासमा डिस्टर्ब हुन्छ, धेरै
धेरै अप्ठ्यारो हुन्छ।
हामी
डिस्टर्ब भइहाल्छ के हामीहरूलाई पढ्न दिक्कत हुन्छ भने त्यहाँबाट मार्क्स दिन्छ। अरू कतिचोटि भन्दा भन्दा केही मतलब सुनवाई गर्दैन के हामीहरूलाई।
केही हाम्रो गाउँपालिकाको अधिकृत ज्यू आउनुभएको थियो, यो पनि सल्लाह दिएको थियो हामी आउँछौँ यो स्कुल घुमेर, त्यो पनि आएको छैन दोबारा घुरेर।
राजकिशोर साजीले के भन्नुभएको थियो उहाँले?
राजकिशोर शाहजीले भन्नुभएको थियो त्यो सबै कुरा हामीहरू छठपछि सबै मिलाइदिन्छु, त्यो पनि भयो, नम्बर पनि दिएको थियो, केही हुने वाला छैन यो स्कुल।
छठ पछि गर्छु, नम्बर पनि दिएको थियो, कुनै कुनै कारणवश कुनै कारण हुन्छ भने।
अनि राजकिशोर शाह प्रमुख प्रशासकीय अधिकृत राजकिशोर शाहज्यूले तपाईँलाई नम्बर दिनुभएको थियो,
अधिकृत
हजुर
अनि त्यो नम्बरमा फोन गर्दा तपाईँको फोनहरू उठ्यो कि उठेन?
होइन, फोन लगाएको छैन हामीहरू,
बोलाउनु भएन?
बोल्नु भन्यो आउँछु म, तपाईँहरूलाई फोन गर्नु पर्दैन,
पर्दैन।
भन्यो आफै आउँछु म।
आवश्यक छैन फोन गर्नु, म आफै आएर त्यो सबै कुरालाई हल गरेर यो स्कुलबाट जान्छु।
छठपछि आउँछु हामी, त्यो भनेछ होइन,
तर अहिलेसम्म आएको
आएको छैन,
आएको छैन।
गाह्रो भइरहेछ है।
पुरै गाह्रो छ। शौचालयको खाने पानीको ट्याङ्की स्याङ्की टुकेट छ, सबै त्यो भाँचेको छ, गाह्रो छ। हामीहरू 10 क्लास हो, यता गर्ल्स टोयलेट छ, हामीहरूको
साइन्स ल्याबको त पनि त्यस्तै अवस्था छ, त्यहाँ स्टोर रुम पनि बनाएको छ।
साइन्स ल्याबलाई स्टोर रुम बनाएको छ, केही राम्रो छैन यो स्कुलमा। राम्रो छ तर यो टोयलेटको साइन्स ल्याबको त्यो छैन।
अच्छा, साइन्स ल्याबको त्यो व्यवस्था छैन।
पढाइ सढाइ त राम्रै हुन्छ तर त्यो विद्यार्थीलाई त्यो
धेरै अप्ठ्यारो हुन्छ सर।
यहाँ पढाइ बाहेक सबै कुरा यहाँ चाहिँ त्यस्तै अवस्था रहेको हो।
अप्ठ्यारो हुन्छ। त्यस्तै छ। हाम्रो सरहरूमा केही प्रब्लम छैन, पढाउँछ राम्रोसँग छ गर्छ। हामी सरहरूलाई के भन्न चाहन्छौँ, त्यो स्कुलको अवस्था राम्रो छैन, त्यही भएर।
सबैजना हो।
त्यस्तै यस सर।
धन्यवाद, हस्, धन्यवाद, हस्।
ल thank you है, thank you. यति बेला हामी चाहिँ कक्षा 10मा छौँ र म उहाँहरूसँग एउटा प्रश्न गर्न गइरहेको छु जुन कि मलाई थाहा छ उहाँहरूले चाहिँ बेग्लै बेग्लै जवाब दियो भने, छुट्टा छुट्टै जवाब दियो भने फेरि उहाँहरूले चाहिँ यहाँका प्रशासनहरूले गाह्रो गर्न सक्छ होला। त्यही भएर सबैजना एकैपल्ट भन्नु होला। तपाईँहरूको साइन्स ल्याब छ यहाँ? तपाईँहरूले साइन्स ल्याब कहिलेदेखि छिर्न पाउनु भएको छैन? क्लास 9बाट वर्षौँदेखि छिर्न पाउनु भएको छैन होइन? अनि कम्प्युटर ल्याब?
सर हामीहरू चलाएको छैन, 8मा चलाएको थियो, 9बाट बन्द।
उहाँहरू विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म 10 कक्षामा पढिराख्नु भएको छ र अहिलेसम्म साइन्स ल्याब विज्ञान प्रयोगशाला छिर्न पनि पाएको छैन, त्यो कम्प्युटर ल्याब छिर्न पाएको छैन। अब यस्तोमा यी विद्यार्थी भाइ बहिनीहरूको भविष्य कसरी उज्जवल हुन्छ त? हामी कसरी कल्पना गरेका छौँ उहाँहरूलाई राम्रो शिक्षा नदिने अनि एक्सपेक्ट चाहिँ ठुलै गर्ने? सर एक दुईवटा प्रश्न गर्न पाउँछु, फेरि तपाईँलाई समस्या हुन्छ कि?
हजुर सर, हजुर हजुर, हुँदैन सर, भन्नुहोस्।
यो तपाईँको परिचय भन्नुहोस् त।
म रमेश कुमार चौधरी सर, घर शम्भुनाथ नगरपालिका वडा नम्बर 7 र हाल म यहाँ नेपाली विषयको शिक्षक।
हजुर, यहाँ चाहिँ मलाई एउटा कुरा भन्नुहोस्, यो विद्यार्थी भाइ बहिनीहरूले अहिलेसम्म विज्ञान प्रयोगशाला छिर्न पाउनु भएको छैन, त्यो कम्प्युटर ल्याब छिर्न पाउनु भएको छैन, शौचालयहरूको अवस्था यस्तो रहेको छ, के भन्न चाहनुहुन्छ सर?
हजुर सर, हजुर हजुर सर, अब यथावत तब हजुरले यो ठाउँमा आएर हेरिसक्नुभयो सर। राज्यले यति लगानी गरिसकेपछि सर सम्बन्धित निकाय र प्रशासन पक्ष म दुईटालाई आग्रह गर्छु, यहाँहरूको भविष्यमाथि खेलवाड नहोस्। राज्यले सामान्य परिवारमा जन्मेर शिक्षा पाएर केही उद्देश्य बोकेर विद्यालयमा आएको छ, अभिभावकको इच्छा यो विद्यार्थीले पुरा गर्न सकोस् र त्यसका लागि विद्यालय प्रशासन लगायत सम्बन्धित निकाय त्यो कुरामा ध्यान दिएर विद्यार्थीको जायज माग पुरा गरियोस् सर।
हस्, धन्यवाद सर, thank you.
धन्यवाद।
आज वर्षौँदेखि विद्यार्थी भाइ बहिनीहरूले ती विज्ञान प्रयोगशाला छिर्न पाउनु भएको छैन, कम्प्युटर ल्याब छिर्न पाउनु भएको छैन र यहाँ चाहिँ छेउमै शौचालय रहेको छ, जुन कारणले गर्दा उहाँहरूलाई चाहिँ त्यहाँ बसेर पढ्न पनि एकदमै समस्या अप्ठ्यारो भइरहेको छ र मास्क लगाएर पढ्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर हामी जानकारी पाएका छौँ। यहाँ चाहिँ हामी देखाउन चाहन्छौँ, यो चाहिँ विज्ञान प्रयोगशाला लेखिएको छ। अहिले चाहिँ बन्द अवस्थामा छ भने अब यहाँ चाहिँ सरले खोलिराख्नु भएको छ र यहाँ चाहिँ भित्रको अवस्था हामी देखाउँछौँ, साइन्स ल्याबको भित्रको अवस्था हामी देखाउँछौँ। यो साइन्स ल्याबमा चाहिँ साँच्चीकै विद्यार्थीहरूले के के सिक्दैछ त, के के सिकिराख्नु भएको छ त र के के सिक्नुभयो त अहिलेसम्म। यो चाहिँ विज्ञान प्रयोगशाला रहेको छ र यो चाहिँ अब आलुको यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्दै थियो कि मेबी मेरो विचारमा यो चाहिँ आलुहरू यहाँ चाहिँ थुपारिएको छ र यहाँ म देखाउन चाहन्छु, यहाँ चाहिँ लसुनहरू पनि राखिएको छ अनि यहाँ चाहिँ प्याज छ अनि यसमा चाहिँ चामल हुनसक्छ होला, अनि यहाँ चाहिँ नुन पनि राखिएको छ र यहाँ चाहिँ सबै किसिमको मरमसालाहरू राखिएको छ जुन कि एउटा तरकारी बनाउन काम लाग्छ, सब्जी बनाउन काम आउँछ। अब तपाईँहरू अनुमान गर्नुहोस्, यो चाहिँ विज्ञान प्रयोगशाला हो। यो विज्ञान प्रयोगशालाको यति बेला म अवस्था देखाउँदैछु। यो चाहिँ जिराको प्याकेट रहेको छ। अब हुनसक्छ यो चाहिँ कुनै केमिकल हुनसक्छ एक्सपेरिमेन्टको लागि मेरो विचारमा। र यहाँ चाहिँ आलुहरूमाथि सायद एक्सपेरिमेन्ट गर्दै थियो। सर, यहाँ चाहिँ सब्जी बनाउने एक्सपेरिमेन्ट भइरहेछ कि यो साइन्स ल्याबमा, प्रयोगशालामा? यो साइन्स ल्याबमा सर यो एक्सपेरिमेन्ट के को भइरहेछ?
सब्जी बनाउने सुन्नुहोस्, एक्सपेरिमेन्ट चाहिँ विज्ञानकै हुन्छ, तर ठाउँको अब यहाँ खाजा चलिरहेछ, दिवा खाजा कार्यक्रम, यो सामग्रीलाई चाहिँ अब राख्नको लागि त सुरक्षित चाहियो, त्यसै कारण यहाँ राखेको।
अनि साइन्स ल्याब विज्ञान प्रयोगशाला कहाँ छ सर?
साइन्स ल्याब यही हो। अब यहाँ चाहिँ सुविधा किचन त्यहाँ छ, त्यसको म व्यवस्थित गर्दैछु यो राख्ने। अब यो व्यवस्थित भएपछि यो निस्केर चाहिँ त्यहाँ गई।
जानकारी गरेर उहाँ चाहिँ प्रधान अध्यापक होइन सर? प्रधान अध्यापक हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् सर।
युद्धनारायण यादव।
युद्धनारायण यादव। कहिलेदेखि प्रधान अध्यापकको विद्यालयमा हुनुहुन्छ तपाईँ?
म लगभग 6-7 साल भइसक्यो।
6-7 सालदेखि हुनुहुन्छ। तपाईँसँग म पछि कुरा गर्छु, पहिले यहाँ ल्याबको अवस्थामा देखाउन दिनु मलाई। र यो साइड देखाउन चाहन्छु म, यहाँ चाहिँ किताबहरू यसरी थुपारिएको छ, पुरानो किताबहरू। र यहाँ चाहिँ एउटा टेबल जस्तो, ठुलो टेबल जस्तो यहाँ चाहिँ राखिएको छ। यो चाहिँ मेरो विचारमा डाइनिङ टेबल हुनुपर्छ। यसमा चाहिँ बसेर शिक्षक शिक्षिकाहरूले चाहिँ खाना खान्छ होला।
छ सामग्रीहरू
साँच्चीकै एउटा कुन चाहिँ एक्सपेरिमेन्ट क्लासमा म आइसकेको छु, कुन चाहिँ प्रयोगशालामा आइसकेको छु म, जुनमा कि सायद सब्जी बनाउने एक्सपेरिमेन्ट भइरहेको छ कि कुन चाहिँ सब्जी मिठो हुन्छ, सब्जीमा के के हाल्दा मिठो हुन्छ, त्यस्तो यहाँ चाहिँ एक्सपेरिमेन्ट भइरहेको छ भनेर बुझ्न सकिन्छ। यहाँ हामी देखाउन चाहन्छौँ, यहाँ चाहिँ केमिकलहरू पनि राखिएको छ, यहाँ केमिकलहरू पनि राखिएको छ।
छ, सामान छ।
सामग्रीहरू सर, सामग्रीहरू सबै छ सर, सामग्री छ, ठिकै छ। यो कक्षा कोठाको अवस्था, त्यहाँ माथिको अवस्था देखाउनुहोस् न, यहाँ देखाउनुहोस्, यो माथिको यो साइन्स ल्याबको अवस्था हामी देखाइरहेका छौँ दर्शकबिन। यो विज्ञान प्रयोगशाला हो। यो विज्ञान प्रयोगशाला भन्दा नि यसलाई अब खण्डर भन्नु कि के भन्नु, र एक्सपेरिमेन्ट त तपाईँहरूले देख्नुभयो। यहाँ चाहिँ त्यो भुजाको यहाँ चाहिँ प्याकेटहरू, यहाँ चाहिँ बोराहरू राखिएको छ भने आलु, प्याज, सब्जीहरू यहाँ चाहिँ विभिन्न सामग्रीहरू राखिएको छ। शिक्षक शिक्षिकाहरूले चाहिँ यो विज्ञान प्रयोगशालामा आएर त्यो सब्जी बनाउनलाई एक्सपेरिमेन्ट गर्नुहुन्छ, कुन चाहिँ सब्जी बनाउँदा कति मसाला हाल्दा, कति पानी दिँदा, कति तेल दिँदा त्यो तरकारी त्यो सब्जी मिठो हुन्छ भनेर यहाँ चाहिँ यो कोठामा चाहिँ त्यस्तो एक्सपेरिमेन्ट भइरहेको छ र विद्यार्थीहरूले अहिलेसम्म यो साइन्स ल्याब सायद हेर्नै पाएको छैन। मलाई पनि केही विद्यार्थी भाइ बहिनीहरूले गुनासो गर्नुभएको छ, सर साइन्स ल्याबको अवस्था गएर हेर्नु होला, त्यो साइन्स ल्याब होइन, त्यो स्टोर रुम हो र साँच्चीकै यो स्टोर रुम नै हो। सर यहाँलाई मैले फेरि स्वागत गर्न चाहेँ।
तपाईँले पनि मेरो स्वागत छ।
यहाँको जुन भौतिक संरचनाको अवस्थाहरू हामी देखेँ, शौचालयको अवस्था हामीले देखेँ, जसरी साइन्स प्रयोग विज्ञान प्रयोगशालाको अवस्था हामीले देखेँ सर, जसरी कम्प्युटर ल्याबको अवस्था हामीले सर हेरेँ, त्यसको विषयमा तपाईँको के भनाइरहेको छ?
मेरो हेर्नुहोस् के छ, अब कक्षा कोठाको क्लास बढी चलिरहेछ।
यहाँ 12सम्म छ।
अब त्यो जस्तै हजुर अब समस्या के भयो, अब स्टोरको लागि अब खाजा चाहिँ हाम्रो त्यहाँ चलिरहेछ। अब खाजाको सामान त राख्नु पर्यो, जताभावी बाहिर फालेर त हुँदैन। त्यसकारण त्यसमा चाहिँ अब केही दिनको लागि प्रयोगमा त्यहाँ राखिएको छ।
तर त्यो कक्षा कोठा सर हेर्दाखेरि आज वर्षौँदेखि त्यो खुलेकै छैन भनेर त्यहाँ एकदमै त्यहाँ अवस्था तपाईँले देख्नुभयो सर, त्यो कक्षा कोठाको अवस्था देख्नुभयो?
कहाँ वर्षौँदेखि कसरी खुल्छ त, खुल्दैन भने खुल्छ त्यो, सुन्नुहोस् न, खुल्छ त्यहाँ।
त्यहाँ सफा गर्ने मान्छेहरू पनि छैन, सबै त्यतिकै थुपारिएको छ।
यस्तो अब थुपारिएको कारण के भयो, अब पाठ्यपुस्तकै भयो, कक्षा कोठाहरू अब थप मतलब यो सेक्सनमा गइरहेछ। अब जस्तै 5 को चाहिँ थप भइहाल्यो एउटा अङ्ग्रेजी मिडियम, 6 को थप भइहाल्यो, फेरि अब एउटा बाल विकासको लागि छुट्टै राख्नु पर्यो, उता एउटा अर्को बाल विकास भइहाल्यो, एउटा प्रयोग कोठा भयो, एउटा एकाउन्ट भइहाल्यो, त ल्याब भइहाल्यो। त्यो कोठा पनि त पुगिरहेको छैन। त कोठाको अभावले गर्दा अब यो एउटा स्टोर छ हाम्रो, त्यो चाहिँ अब जमिन बनाउनु पर्यो अनि व्यवस्थित गरिदिन्छु, त्यहाँ सारिदिन्छु।
अनि बच्चाहरूले सर यो साइन्स ल्याबमा छिर्न पाएको छैन भनेर गुनासो पाएको छु मैले, गुनासो आएको छ।
त्यही हो। छिर्न त छिर्छ, अब छिरिरहेको थियो, यो बिचमा चाहिँ गएको छैन, त्यो त बेग्लै कुरा हो।
छिरेर सर के त्यहाँ सब त्यहाँ प्याज काट्छ सर विद्यार्थी, त्यहाँ त्यो कक्षामा त्यो कोठामा छिरेर प्याज काटिरहेछ सर।
त्यो पनि खोइ फेरि राखिदियो होला, तर मैले त व्यवस्थित खेलबाड कहाँ म खेलबाड गरिरहेको छु र त्यो त खेलबाड होइन, समस्याले गर्दा न त्यहाँ राखिएको छ।
व्यवस्थित गर्नुहोस्, यो बच्चाको भविष्यसँग सर खेलबाड गर्न पाइँदैन सर कसैलाई। यो भएन त सर, यो यहाँ 12सम्म सर
यदि अर्को व्यवस्था रुम भइदिएको भए अब त्यो रुममा राखिदिन मिल्छ। हेर्नुहोस् न उता सकभर यहीँ मैले समिति पनि बोलाएको छु, समितिलाई पनि बोलाएको छु।
यो कहिलेसम्म सर व्यवस्थित गर्नुहुन्छ सर यो विज्ञान प्रयोगशाला अनि कम्प्युटर ल्याब अनि त्यहाँ शौचालयहरूको अवस्था?
कम्प्युटर त आजै मिस्त्री आउँछ भनिरहेछ, त्यो मैले माग गरिसकेको छु, आज 2 साल भइसक्यो कम्प्युटर मर्मतको लागि गाउँपालिकामा, तर गाउँपालिकाले यसपालि सुनेछ र आजै मलाई फोन गरेको थियो, मिस्त्री लिएर आइरहेको छु कम्प्युटर ठिक गर्न।
यहाँ 24 वटामा 7वटा मात्र सञ्चालनमा छ सर। अनि त्यो शौचालयको बारेमा के भन्न चाहनुहुन्छ?
शौचालय अब हाम्रो अब जे यो दुईवटा त कम ऊ अवस्थैमा छ। मैले अब जच्चा चकभर त्यसलाई त त्यो त जीर्ण भाँची खतम भइसकेको छ, त्यहाँ नयाँ चाहिँ स्थापना गर्नुपर्ने भयो। बाँकीमा मैले व्यवस्थित गरिसकेको छु सबैमा पानीको सुविधा, ट्याङ्की ल्याएर पाइप दिएर मोटर लगाएर पानीको पनि सुविधा गरेको छु, स्विपर राखेको छु। अब म त व्यवस्थित गरेको छु।
अनि मैले एउटा कुरा स्विपरको कुरा भन्दाखेरि सर, स्विपरको कुरा तपाईँले भन्दाखेरि म अझै एउटा कुरा यहाँ के देखेँ भने आउने बित्तिकै मैले एकजना भाइलाई एकजना शिक्षकले त्यहाँ हातमा झाडु दिएर त्यहाँ चाहिँ कक्षा कोठा सफा गर्न लगाइएको थियो। त्यो तरिका भयो सर?
बच्चालाई ग्राउन्ड सफा गर्न त्यो त गलत।
हजुर, बच्चालाई त्यहाँ कक्षा कोठा सफा गर्न लगाउनु भएको थियो, सरैले लगाउनु भएको थियो हजुर।
ए सरैले लगाएको थियो, त्यो त सामान्य कुरा भयो। हेर्नुहोस्, विद्यार्थीलाई सकभर के भन्छ, व्यावहारिक ज्ञान पनि विद्यालयमा हुन्छ, तर
अनि सर व्यावहारिक कक्षा कोठा चलिरहेको बेलामा सर पठाउन त मिल्दैन नि हजुर। तपाईँ एउटा शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ, तपाईँ आफै भन्नुहोस् न
पढाइको बेलामा चाहिँ हुनु भएन, पढाइराखेको बेलामा चाहिँ त गराउन मिलेन।
सर।
जस्तै अगाडि चाहिँ कासा त एउटा छ, अर्को पनि थप दिएछ गाउँपालिकाले।
कासो छैन भने सर कासोको माग गर्नुहोस् न, यत्रो ठुलो विद्यालय छ सर, पुगिरहेको छैन भने उहाँले भ्याइराख्नु भएको छैन भने एउटा अझै माग गर्नुहोस् न सर, यत्रो ठुलो विद्यालय।
त्यो त कासाले नै गर्ने हो, कासाले नै अरू काम त कासाले नै गर्छ।
अभिभावकहरूले आफ्नो बच्चालाई यहाँ पढ्न पठाउँछ कि झाडु लगाउन पठाउँछ सर?
सकभर अब हेर्नुहोस् के हुन्छ, व्यावहारिक ज्ञान पनि बच्चालाई हामीले विद्यालयमा चौतर्फी विकासको लागि हरेक ज्ञान चाहिन्छ।
सर व्यावहारिक ज्ञान चाहिन्छ सर, तर कक्षाको सर सुन्नुहोस् न हजुर, व्यावहारिक सर म एक्सक्युज मी सर, म सम्मान गर्छु त्यो कुराको, व्यावहारिक ज्ञान दिनुपर्छ बच्चालाई, बच्चालाई त्यस्तो मजबुत बनाउनुपर्छ, हरेक क्षेत्र अगाडि बढाउनुपर्छ।
त्यसलाई काममा गराइराख्ने कुरा मात्रै भएन, त्यसलाई आफ्नो घरमा पनि गर्नुपर्ने आवश्यकता आउँछ। हजुर दिनुपर्छ, त्यही हो।
तर कक्षा सञ्चालनको बेलामा एउटा बच्चालाई हातमा झाडु दिएर त्यहाँ बाहिर सफा गर्न लगाउनु यो ठुलो उचित कुरा भयो सर?
नै त कक्षा सञ्चालन बेलामा त्यो त गर्नु भएन, त्यो त गलत भयो, त्यो उचित हुँदैन।
योहरूमा ध्यान दिनुहोस् सर।
पढाइ भइराखेको बेलामा त त्यसलाई सफा, बरु पढाइसकेपछि बरु त्यसलाई चाहिँ गर्न लगाउँछ, त्यो बेग्लै कुरा हो। तर पढाइ बेला
होइन त्यो हामी पनि मान्छौँ सर, विद्यार्थीलाई पढिरहेको छ भने सफा गर्नु कुनै ठुलो कुरा भएन सर, यो सामान्य कुरा हो।
पढाइराखेको बेलामा भएन, पढाइराखेको बेला त्यो गर्नु हुँदैन।
तर कक्षा सञ्चालनको लागि गर्न पाइँदैन सर।
त्यो त म पनि भनिरहेको छु नि, त्यो
यो विद्यालयमा रहेको सर, यो विद्यालयमा रहेको व्यथितिहरू तपाईँ छिटै समाधान गर्नुहुन्छ भन्ने प्रतिबद्धता गर्नुहोस्,
एकदम यो लगभग चाँडै म समाधान गर्छु। यो समिति बोलाएको छु मैले, अस्ति नै यो कुरा राखेको छु, यो रुमलाई ढलान गरेर त्यो पनि व्यवस्थित भइहाल्छ। खालि अहिले राख्ने अवस्था होइन।
ताकि बच्चाहरूले ती विज्ञान प्रयोगशाला छिर्न पाओस्, सिक्न पाओस्।
त्यो मलाई हेर्नुहोस्, तपाईँ भन्दा चाहिँ मलाई यसको टेन्सन बढी हुन्छ, किनभने अब साइन्स सबै सामान छ, युज भइरहेको छैन, त्यो त बेकाम भयो, के कामै लागेन। सही कुरा हो, त्यो त म आफै महसुस गरेको छु। तर रुमको अभावले गर्दा अब जस्तै किताब हेर्नुभयो, अब यही किताब कतिपयलाई के हुन्छ, राखेको छु भने कुनै अहिले आयो भने त्यो किताब छ भने त्यसबाट खोजेर पनि पढ्छ। त्यसैको लागि संरक्षणको लागि राखेको हो।
समस्याहरू समाधान गर्नु सर, यति मात्र भन्न चाहन्छु।
समाज हुन्छ।
हस्, धन्यवाद यहाँलाई, Thank you. मेरो पछाडि तपाईँहरू यो देखिराख्नु भएको छ युवाहरूलाई, उहाँहरू चाहिँ बिहानैदेखि मलाई रिपोर्टिङमा साथ सहयोग दिइराख्नु भएको छ र धेरै जसो सूचना पनि उहाँहरूले चाहिँ मलाई दिनुभएको छ र मलाई उहाँहरूले चाहिँ कि होइन हामी सबै युवा तपाईँको साथमा छौँ, तपाईँ हिँड्नुहोस्, त्यहाँ रिपोर्टिङ गर्नुपर्छ, त्यहाँको व्यथिति देखाउनुपर्छ भनेर उहाँहरूले चाहिँ मलाई भन्नुभयो र म यति बेला उहाँहरूसँग छु र विद्यालयमा आएर यहाँको समस्याहरू पनि देखाएँ मैले। सर तपाईँको परिचय भन्नुहोस् त फेरि।
मेरो नाम चाहिँ रञ्जित मण्डल हो। मेरो घर चाहिँ वडा नम्बर 5।
यो विद्यालयमा अहिले तपाईँहरू पनि हामीसँग अनुगमनमा हुनुहुन्थ्यो, यहाँको समस्या व्यथितिहरू हेर्दा तपाईँले कस्तो अनुभूति भयो?
यहाँको मात्र होइन, महदेवा गाउँपालिका अन्तर्गतको जति विद्यालय छ त्यसको अवस्था यही स्थिति छ। तपाईँ यस्तो गर्नुहोस्, हामीहरू त अब यो विद्यालयमा आज अनुगमन गर्नुभयो तपाईँ वडा नम्बर 1 पक्रीको विद्यालय चाहिँ हामीहरू भोलि टाइम मिलाउँछौँ, भोलि तपाईँ त्यहाँ आउनुहोस्, त्यहाँको पनि विद्यालयको यही स्थिति छ। हामीहरू चाहिँ अब शिक्षाको क्षेत्रमा सुधार गरौँ भनेर, शिक्षा होस्, स्वास्थ्य होस् र गाउँपालिका अन्तर्गत जति जे जति विकृतिहरू छ त्यसलाई सुधार गरेर हामी युवाहरू 6वटै वार्डको युवाहरू लागेका छौँ। यो सुधार गरेर त्यो हिसाबले हामीहरू अगाडि बढ्छौँ। यो स्थानीय सरकारलाई यहाँबाट एउटा सन्देश पनि के दिन चाहन्छु भने हामीहरू युवाहरू छवटै वार्डको युवाहरू जुन भ्रष्टाचार विरुद्धको अभियान चलाएको छु त्योमा तपाईँ अहिलेसम्म तपाईँमा केही सुधार हेरेको छैन। हामीहरू यदि सुधार भएन भने योभन्दा कडा प्रतिक्रिया हामीहरूले दिनेछौँ।
कि तपाईँहरू चाहिँ व्यक्तिगत लाभ, व्यक्तिगत स्वार्थको लागि यति गरिराख्नु भएको छ?
केही व्यक्तिगत स्वार्थ छैन, यो आजै मात्र होइन, तपाईँ सबै हामीहरूको जति यहाँ जति युवा उपस्थित छौँ सबैको प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ। हामीहरू चाहिँ 3 महिनादेखि भ्रष्टाचार विरुद्धको अभियान चलाएको छौँ।
यो अभियान तपाईँहरूको अब चुनावसम्म सिद्धिन्छ कि आगामी दिनमा पनि यस्तै यसरी नै रहन्छ?
आगामी दिनमा पनि हामीहरू यस्तै नै समाज सुधारको लागि हामीहरू लडिरहेको छौँ।
हस्, धन्यवाद सर।
मेरो नाम सन्तोष कुमार यादव हो। मेरो घर चाहिँ महादेवा गाउँपालिका वडा नम्बर 1।
यो विद्यालयको अहिले जुन समस्या व्यथितिहरू देख्नुभयो त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
म योमा यही भन्छु कि यो जति हाम्रो महदेवा गाउँपालिकाको स्कुलहरू छ सबै स्कुलको अवस्था एकदमै निन्दनीय, मतलब दयनीय अवस्था भनौँ न, खस्किँदो छ क्या, गुणस्तरीय एकदमै खस्किँदो रहेको छ।
दयनीय अवस्था,
कसैलाई भन्दा नटेर्ने यहाँको स्कुल व्यवस्थापनदेखि लिएर प्रधानाध्यापक सबैले युवाहरूको चासै नलिने भन्दा न समयमा अभिभावक गराउँछ, के कमी कमजोरी छ न अभिभावकसँग गुनासो राखेर उहाँहरूसँग न सल्लाह विचार नगरिकन यत्तिकै आफ्नै मनोपरी गरी कर्मचारी नियुक्ति गर्छ, तलब खुवाउँछ बच्चाहरूको, साना बच्चाहरूको लागि एकदमै
भविष्यमाथि खेलवाड गरिन्छ। अनि त्यहीको सर विषयमा बोल्दा हामीलाई नि त ज्यान मार्ने धम्की आउँछ तपाईँहरूकै पालिकाबाट।
ज्यान मार्ने धम्कीको कुरा अब यस्तो हो कि अब यहाँ जसले पहिलादेखि कुनै कुरा यसो हडपेको छ, अर्जेको छ, उहाँहरूको ठेस पुग्छ क्या उहाँहरूलाई त्यो क्रियाकलापमा, गतिविधिमा। किनकि राणा शासन चलिरहेको छैन, यो हाम्रो लोकतन्त्र हो, हामी सबैको अधिकार छ, यहाँ बोल्ने अधिकार छ, लड्ने, लिने, आफ्नो मौका के भन्छ, आफ्नो मौका चाहिँ नगुमोस् भनेर अगाडि बढौँ भनेर सबैको चाहना एकदमै।
व्यथितिको विरुद्ध लड्नुपर्छ। हस्, धन्यवाद।
हस्।
नमस्कार, मेरो नाम सहदेव कुमार शाह, घर महदेवा गाउँपालिका वडा नम्बर 5।
हजुर, अहिले यो विद्यालयहरूमा जसरी अनुगमन गरिरहेका छौँ हामी, यो विद्यालयहरूको व्यथिति हेर्दा, समस्या हेर्दा तपाईँलाई के लाग्छ?
म त सबैभन्दा पहिला यो महदेवा गाउँपालिका अन्तर्गत हाम्रो जुन यो भ्रष्टाचार विरुद्धको अभियान जुन छ, यो प्रति हाम्रो यो विद्यालयहरूको अनुगमन र स्वास्थ्य चौकीहरूको अनुगमन, सम्पूर्ण सार्वजनिक सम्पत्तिहरूको अनुगमन गर्दा म यसप्रति घोर निन्दा गर्न चाहन्छु। किनभने हाम्रो यो जुन स्थानीय सरकार छ, यहाँ विद्यालयहरूमा अनुगमन गर्दा न त टोयलेट राम्रो छ, न त शिक्षक शिक्षिकाहरू राम्रो छ, न पढाइ राम्रो छ, केही गुणस्तरयुक्त म केही सामग्रीहरू पनि देख्दिनँ। जस्तै कि अहिले साइन्स ल्याब हेर्दाखेरि त्यो आलु टमाटरको त्यहाँ ल्याब परीक्षण भइरहेको थियो होइन, त्यस्तै गरी टोयलेट पनि हेर्नुभयो। त्यसै गरी विभिन्न वार्डमा विभिन्न टोलमा सामुदायिक विद्यालयहरू छन्, एउटा पनि राम्रो तरिकाले चलिरहेको छैन।
यो समस्याहरू समाधान गर्नतर्फ तपाईँहरू पहल गर्नुहुन्छ?
हामी पहल गरिरहेछौँ। हामी विगत 3 महिनादेखि यहीँ पछाडि लागेको छौँ र हामी निरन्तर लागिरहन्छौँ।
ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कम्प्लेन गर्नुभएको छ, जसरी साइन्स ल्याबको कुरा गर्नुभएको छ, शौचालयको कुरा गर्नुभएको छ, यसमा चाहिँ व्यापकै समस्या रहेको छ भनेर उहाँले चाहिँ गुनासो गर्नुभएको छ। र एउटा कुरा अझै म के जानकारी गराउन चाहन्छु भने महदेवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत राजकिशोर शाहज्यूले यी विद्यार्थी भाइ बहिनीहरूसँग प्रतिबद्धता पनि गर्नुभएको थियो, हामी छठपछि आउँछौँ, विद्यालयको व्यथिति, विद्यालयको समस्याहरूको विषयमा हामी छलफल गरेर यसको समाधान गर्छौँ भनेर। तर ती विद्यार्थी भाइ बहिनीहरूसँग अहिले हामी चाहिँ इन्टरभ्यू गरिरहँदा, उहाँहरूको प्रतिक्रिया लिइरहँदा उहाँहरूले चाहिँ के भन्नुभयो भने ती प्रमुख प्रशासकीय अधिकृत राजकिशोर शाहज्यूले हामीलाई त प्रतिबद्धता गर्नुभयो, छठको भोलिपल्ट नै हामी आउँछौँ, यो समस्या समाधान गर्छौँ भनेर, तर अहिलेसम्म उहाँ चाहिँ यो विद्यालयमा खुट्टा टेक्नु भएको छैन।